गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नेपाली गीत सङ्गीत हाम्रो आमा समान छ। नेपाली गीत सङ्गीत हाम्रो ज्ञान समान छ र नेपाली गीत सङ्गीत नै हाम्रो शक्ति समान छ। समग्र गीत सङ्गीतको जय जयका निमित्त बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत संवादको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली लोकदोहोरी क्षेत्रका चर्चित गायक पुरुषोत्तम पौडेलजीसँग आज हामी संवादरत रहनेछौँ। नेपाली गीत सङ्गीतसँग जोडिएर उहाँको पछिल्लो गीती सङ्ग्रहसँग सम्बन्धित रहेर हामी उहाँसँग संवाद गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूले भरपूर मनोरञ्जन प्राप्त गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। पुरुषोत्तमजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा मेरो नमस्कार टक्राउन चाहन्छु।
के छ पछिल्लो गीत के रे हजुरको अहिले आइरहेछ?
कान्छी माया
कान्छी माया। के हो कान्छी मायाको विषय बुझाउन के छ
गीतको शब्दमा त्यो कान्छी माया भन्ने शब्द चाहिँ राखिएको छ, त्यसैलाई मैले अलिकति राम्रो लागेर त्यसलाई एल्बममा कान्छी माया भनेर लेखेको मात्रै होइन।
यो? हजुरले नै लेख्नु भएको है?
एकदमै आदरणीय व्यक्तित्व एकनारायण भण्डारी दाईको शब्द सङ्गीत उहाँको
एकनारायण सर लेख्नुभएको। अब एकनारायण सरलाई कान्छी माया मात्रै होइन, जेठी माइली माया पनि लेख्न लाउनु पर्यो।
पर्ला हो।
गीत सङ्गीतमा धेरै होइन, जेठी कम आउँछ होइन, कान्छी चाहिँ धेरै आउँछ।
हजुर हजुर, अब काइली लेख्नु आउनु पर्ला।
काइली ठुली कान्छी होइन। यसको लय कसले बनाएको छ? एकनारायणजीले?
दाइले नै बनाउनु भएको, उहाँले नै बनाउनु भएको।
ए, तपाईँ गाउनुभयो मात्रै।
हजुर
पछिल्लो समयमा राम्रो गीतकार सङ्गीतकार एकनारायण भण्डारीजी।
हजुर, एकदमै
कि एक लाइन हामी सुन्छौँ आज यो गीत?
हुन्छ। भर्खरै बजारमा आएको छ, एकदमै।
यो उमङ्ग म्युजिक मार्फत आएको छ।
हजुर, उमङ्ग म्युजिकबाट आएको छ, मेरो आफ्नै कम्पनी। एकदमै राम्रो गीत।
ए, तपाईँ आफै हो त्यसको ओनर?
हजुर, म आफै
ए, भनेपछि कम्पनीले शोषण गर्ला ऊ गर्ला भन्ने छैन तपाईँलाई, त्यो चिन्ता छैन।
छैन, मेरो आफ्नै लगानीमा गरेको एल्बम मैले सोचेभन्दा पनि धेरै राम्रो गीत बनाइदिनु भएको छ।
हजुर हजुर।
दाइले एकदमै सम्मान गर्न चाहन्छु। हुन्छ, त्यही गीत थोरै गाउन चाहन्छु। हो अगेरीले ओठै कालो पनले भयो रातै, पनले भयो रातै नानै पनले भयो रातै, कान्छी माया हिँडेपछि मगमगाउने बाटै, मगमगाउने बाटै नानै मगमगाउने बाटै हो। अगेरीले ओठै कालो पानले भयो रातै, अगेरीले ओठै कालो पानले भयो रातै, कान्छी माया हिँडेपछि मगमगाउने बाटै, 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 अगेरीले ओठै कालो पानले भयो रातै हो।
कान्छी मायाले धेरै पर्फ्युम दल्दै रहेछन्, बाटै मगमग हुँदो रहेछ।
हजुर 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 हजुर
टिका पुन्जीले गाउनु भएको छ यो लेडिजमा। म्युजिक भिडियो पनि चमक झमक एकदम राम्रो बनाउनु भएको छ।
हजुर हजुर हजुर।
खर्चालु म्युजिक भिडियो बनाउनु भएको छ। खर्च कति लाग्दो रहेछ कम्पनी? अब त तपाईँ कम्पनीको साहुजी भएपछि त सङ्गीत व्यवसाय पनि पर्नुभयो,
खर्च सबै टोटल गर्दाखेरि अडियो रेकर्डिङ भिडियो सबै टोटल गर्दाखेरि 2-2.5 लाख पुगेको होला लगभग।
उठ्छ पैसा?
खै अब उठ्न त अब सम्भव त्यति छैन, अब जे होस् मलाई केही मात्रामा चिनाए हुन्थ्यो भन्ने छ मलाई, उठ्ला भनेर गरेको पनि होइन मैले।
परिचय माग्ने हो, गायकको परिचय खोजिरह हो पुरुषोत्तम पौडेलले।
एउटा राम्रो गीत बनोस्, दर्शक सामु राम्रो एउटा संस्कृति झल्कने खालको गीत गरौँ भन्ने मेरो पहिलेदेखि चाहना। दाइसँग गीत गर्ने मेरो ठुलो एकदमै उद्देश्य थियो, त्यही नै हो।
एकनारायणजीसँगको सहकार्यको लागि तपाईँलाई होइन त्यसले भुटभुटायो र तपाईँ चाहिँ 2.5 लाख रुपियाँ खर्च गर्नुभयो।
हजुर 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 हो हजुर हजुर
उमङ्ग म्युजिक भन्ने आफ्नै म्युजिक कम्पनी स्थापना गर्नुभयो होइन, अनि आफ्नो गीत सङ्ग्रह प्रकाशनमा ल्याउनु भयो।
हजुर हजुर हजुर
भनेपछि भविष्यमा अरू गायक गायिका या कलाकारको गीत निकाल्ने तपाईँको सोच छैन?
छ, गरिरहेको छु, गरि पनि रहेको छु अरूका गीतहरू पनि।
ए, कसको गर्नुभएको छ?
अब गीत त अब कम्पनीबाट त धेरैको गीतहरू बजारमा पठाएको छु। अब
कति निकाल्यो उमङ्ग म्युजिकले अहिलेसम्म गीत सङ्ग्रह?
50 करस
हो,
धेरै तिजको गीतहरू निकालेको छु मैले।
ए तिजको छ दोहोरी हो अघिल्लो।
हजुर, दोहोरी पनि छ, धेरै म्याक्सिमम् चाहिँ तिजको गीतहरू छ।
यो अहिले हामीले सुन्यौँ नि यो कान्छी मैया, कान्छी माया, यो कुन कुन प्याटर्नको गीत हो?
हजुर हजुर
यसलाई कसरी भन्ने, कस्तो रिपिट रिपिट रहेछ? पहिला फेरि सोलो उठान रहेछ होइन, अनि बिचमा फेरि फास्ट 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 गएर अनि फेरि इन्डिङमा चाहिँ सोलो उठान।
अलिकति फास्ट।
के गर्नुभयो एकनाथजीले, यो के जादु गर्नुभयो यो?
हुन त अब दोहोरी गीत जस्तै नै खालको गीत, तर यो टप्पा टाइपको गीत हो। टप्पा पश्चिमतिर चल्ने अलिकति टप्पा टाइपको गीत हो।
टप्पा। भनेपछि त हामीले यसलाई टप्पा गीत भन्नु पर्यो।
हजुर, अब टप्पा
टप्पा लयमा दोहोरी।
त्यही नै हो। अब पुरै पूर्ण रूपमा टप्पा चाहिँ होइन, अब टप्पा टाइपको गीत चाहिँ हो।
हजुर। ए उमङ्ग म्युजिक प्रालीका सञ्चालक लोकगायक पुरुषोत्तम पौडेलले नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त म्युजिक कम्पनी खोल्नु भएको छ, लगानी गर्नुभएको छ।
हजुर
अरूका गीत सङ्ग्रह पनि निकाल्नु भएको छ, विशेषतः तिजका धेरै गीतहरू निकाल्नु भएको छ।
हजुर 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 म आफै गायक भएको हिसाबले पनि हुन त मैले धेरै अरू कम्पनीबाट पनि गीतहरू निकालेको थिएँ पहिला। पछि चाहिँ मैले रोशनी म्युजिक प्राईबाट गीत निकालेँ पहिला, गैरे सुरुको फर्स्ट एल्बम चाहिँ उहाँकोबाट निकालेँ 2-3वटा गीत।
कुन कुन कम्पनीबाट निकाल्नुभयो? ए हाम्रो प्रेम गैरेजीका, मेरो साथी हुनुहुन्छ
त्यसपछि बागिना म्युजिकबाट पनि निकालेँ, सहदेव कोइराला दाईकोबाट पनि।
सहदेवजी कहाँबाट।
त्यसपछि चाहिँ म आफैले नै खोल्छु। अब भाइले पनि गीत पहिलादेखि नै काम
किन अरू कम्पनीसँग काम गर्दा के पैसा आफ्नो मात्रै जाने, दाम केही नआउने भर?
मिडिया वास्तवमा भन्नुपर्दा अब त्यति मिडिया चाहिँ गरिदिनु भएन यथार्थ बोल्नु
तर कलाकारलाई जति विज्ञापन गरे पनि मिडिया पुगेन भन्छन् आम कलाकारले भन्छ।
होइन, गर्दा त्यो एकदमै हो, मैले पनि त्यो बुझिरहेको छु पीडा होइन। तर के भने सुरुवातको दिनमा कस्तो अब थोरै भए पनि बजाइदिए हुन्थ्यो, मैले सबै भिडियो गरिसकेपछि भन्ने हुन्थ्यो। मलाई त्यति चित्त बुझेन अनि आफै गरेको।
म्युजिक कम्पनीसँगको सहकार्यमा चित्त बुझेन र आफै कम्पनी खोल्नुभयो।
हो,
कति कति वर्ष भयो यो कम्पनीको स्थापना?
2 वर्ष क्रस भयो होला।
2 वर्षको बिचमा 50-60वटा गीतहरू निकाले।
हजुर गरेँ। हजुर,
यो लामो जान्छ यात्रा म्युजिक कम्पनीको?
कम्पनीको अब जान्छ म रहेछ।
तर प्रायः स्रष्टाहरूले स्थापना गरेका, स्रष्टाहरूकोले स्थापना गरेका म्युजिक कम्पनीहरू नेपालमा धेरै आए होइन?
हजुर हजुर हो,
तर जति आर्थिक रूपमा अलिकति अभाव पर्दा र जब इन्डस्ट्रीले चाहिँ होइन लगानी खोजिरहेका बेलामा सबै स्रष्टाहरूले चाहिँ आफ्नो कम्पनीलाई बन्द गरेर दुलामा बसेको अवस्था पनि छ नेपाली सङ्गीतको इतिहासमा।
हजुर हजुर हो, हजुर हजुर हो, अच्छा हो
र विशुद्ध गीत सङ्गीतको व्यापार गरेका व्यापारीहरू, व्यवसायीहरूले नै त्यसलाई चाहिँ धान्दै व्यावसायिक बनाउँदै, धान्दै व्यावसायिक बनाउँदै ल्याइरहेको देखिन्छ।
हो हो, एकदमै हो हो
तपाईँले नेपालको गीत सङ्गीतको होइन 100 वर्षको इतिहास अध्ययन गर्नुभयो भने व्यवसायीले धानेको यो इन्डस्ट्री भन्न सकिन्छ हामी।
हो,
तपाईँ त व्यवसायी पनि हुनुभयो।
एकदमै हो नि, व्यवसायले नै धानेको छ नि। अब जति
भनेपछि स्रष्टा पुरुषोत्तम पौडेलले आफ्ना गीत नचल्ने बेलामा या इन्डस्ट्रीले चाहिँ लगानी माग्ने बेलामा लगानी गरेर गीत निकाल्नुहुन्छ अरू कलाकारको?
अब अरूको लगानी गरेर त मैले निकाल्दैन, यथार्थै बोल्नुपर्छ होइन। त्यति धेरै अब अलिअलि त गर्छु।
भनेपछि सङ्कटको अवस्था त्यो आयो भने अरू स्रष्टाहरूले जसरी म्युजिक कम्पनी बन्द गरेर अरू व्यवसायसँग सहकार्य गर्छन् त्यही गर्नुहुन्छ। अहिले त्यसरी बुझौँ।
अब त्यो मैले यस्तो अब मेरो आफ्नो गीत चाहिँ मैले निकाल्छु मेरै कम्पनीबाट। त्यसरी अरूको गीतहरूमा अब अरू कम्पनीले जस्तै तपाईँले धेरै लगानी गर्नुभएको छ होइन, म त्यसरी लगानी चाहिँ म गर्न सक्दैन।
आउने के छन् प्रोजेक्ट?
आउने अब नयाँ गीत एउटा जुनु रिजाल दिदीसँग उनी आउँदैछ नयाँ गीत, अब सुरु गर्दैछौँ त्यसको काम। त्यसपछि तिजको दोहोरी हो, हजुर दोहोरी तिजको काम, तिजको अब तयारी गर्दैछौँ त्यही।
दोहोरी हो जुन भाउजू। ए त्यसपछि त अब तिज लगाइहाल्यो, सिजन, कलाकारको सिजन लगाइहाल्यो। केही कुरा छ मैले सोध्न छुटाएको जुन पुरुषोत्तमजीले झन्कार सङ्गीत संवादमा गएर आज सुभाषसँग भन्थे यो कुरा भन्न लागेको मनमा?
अब त्यस्तो त खासै केही पनि छैन। अब हजुरसँग यसरी झन्कार सङ्गीत संवादमा आउनु पाएँ, यसरी कुरा गर्न पाएँ। हुन त हजुरलाई पहिलेदेखि चिनिरहेको देखिरहेको होइन, त्यस्तो केही पनि छैन।
यो त साझा चौतारी हो सबै सङ्गीतकर्मी सङ्गीत धर्मीहरूको।
हजुर एकदम हो
यहाँ कोही काखा छैन, कोही पाखा छैन, हामी सबैको साझा हो।
एकदमै हजुर
हामीलाई कसैले पाखा गर्छन् भने पनि हामीलाई कुनै गुनासो छैन, तर काखा भइएन या सोधखोज भएन, जय गीत जय सङ्गीतको त्यो अभियानमा त्यो साझा चौतारीमा उपस्थित हुन पाइनँ भन्ने होइन, समय रहेसम्म टेलिभिजनले हामीलाई दिएसम्म, हामीले होइन यसको नेतृत्व गरिरहने बेलासम्म हामी कोही कलाकर्मीलाई पनि काखा पाखा गर्ने छैनौँ, त्यो हाम्रो उ छ।
हजुर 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 हजुर, त्यही त।
र जय गीत जय सङ्गीतको अभियानमा आएर आफ्नो अमूल्य समय दिनुभयो र यति कुराहरू गर्नु पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यसरी बोलाइदिनु भयो। नयाँ गीत बजारमा आएको छ कान्छी माया। मेरा जसरी पहिलाका गीतहरू थिए त्यो गीतलाई जसरी माया गरिदिनु होला, यसमा केही गल्तीहरू कमी कमजोरी भएमा औलाइदिनु होला, मलाई भन्नु होला भन्न चाहन्छु।
अब अहिले त दर्शक श्रोताहरूले माया गर्ने मात्रै कुरा छ कि त्यसलाई प्रयोग गरेर हामी व्यवसायीलाई कलाकारलाई रिटर्न हुने केही अवस्था छैन।
हजुर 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 हजुर,
यो संसार मायाले चलेको छ। हामी तपाईँलाई एउटा मायाको चिनो प्रदान गर्छौँ कार्यक्रम झन्कार सङ्गीत सम्वादको तर्फबाट। यहाँको उज्जवल साङ्गीतिक भविष्यको कामना गर्दछु।
धन्यवाद हजुरलाई, हजुरलाई धन्यवाद।
सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। स्रष्टा सृजनाका निमित्त जन्मेका हुन्छन्, चलेका हुन्छन् र बचेका हुन्छन्। आफ्नो सृजना, आफ्नो क्षमता र दक्षताले भ्याएसम्म स्रष्टाले आम मान्छेका माझमा लोकप्रिय बनाउन चाहन्छ। त्यही चाहना बोकेर हिँडेका एक गायक हुन् गायक पुरुषोत्तम पौडेल। उनको चाहना चाँडै पुरा होस्, हाम्रो धेरै धेरै शुभकामना। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।